सबैजनालाई जय मसीह। आज मे 13 तारिक 2025 तथा वैशाख 30 गते 2082। आज हाम्रो मण्डलीमा पवित्र विवाह छ। बेहुली रबिना सेवा हाम्रो इटरी बप्तिस्ट चर्चको बेहुला नवीन राई तररा शान्ति बप्तिस्ट चर्चको बिचमा पवित्र विवाह हुन गइराखेको छ। आजको कार्यक्रमको झलक म देखाउने छु। म यहाँ तयारी भएको छु, तयारी हुँदैछु र चर्चमा जानको लागि चर्चमा अलिकति काम छ, कुर्सी सुर्सी मिलाउनको लागि। आजको पवित्र विवाहको लागि सम्पन्न हुन सकौँ भनेर तपाईहरूले जोडतोडको साथमा प्रार्थना गरिदिनु होला। धन्यवाद। यो मेरो चप्पल पानीमा पनि लगाउनु हुने भने यो चप्पलको साउनीले। सरस भाइको गाडी आयो।
अहिले ठगेर लगिहाल्छ, अहिले त हुँदैन त।
आफू कामको धुन्नु त अरूले सक्छ।
जसको छ भनाएर लान्छु नभई। हलुको चाहिँ यो ब्याट्री हालेपछि साह्रै हलुको छ क्या सिटी।
के चाहिँ?
मजाले कुद्छ पनि सिटीले, तर ब्याट्री टिकेन क्या।
हाम्रो डिलाइट इभेन्टको स्टाफहरूले यो डेकोरेसन गर्दै हुनुहुन्छ। कस्तो राम्रोसँग डेकोरेसन गरे। भित्र विवाह गरेर यहाँ रिसेप्सन हुनेछ। यहाँ रिसेप्सन बनाउँदैछ। यहाँ चाहिँ पाहुनाहरूलाई खाने व्यवस्था पनि हुनेछन्। अब यहाँ कुर्सी लाग्नेछन् सबै।
को चाहिँ गाडमा आएछ
ओ जय मसीह। सबै बनाउँदैछ है। डिकनहरूले यो टेबलहरू मिलाउँदै हुनुहुन्छ, टेबलमा खोल लगाउँदै हुनुहुन्छ, कुर्सीमा खोल लगाउँदै हुनुहुन्छ। आजको रबिना र रबिन राईको विवाह हामीले यसरी डेकोरेसन गरेका छौँ। सिम्पल, केवल स्टेजमा मात्रै गरेको छु है।
मण्डली परिवार लगायत सम्पूर्ण आफन्तजनहरू सँगसँगै हाम्रा स्थानीय मण्डलीका सम्पूर्ण प्रभुका भक्तजनहरूमा।
दुला पक्षका मण्डलीका शान्ति बप्टिस्ट चर्चबाट पाल्नुभएका गुरुबा गुरुआमाहरू, विभिन्न मण्डली सङ्घ संस्थाबाट पाल्नुभएका गुरुबा गुरुआमाहरू र आजका मुख्य व्यक्ति दुला दुलै उहाँहरूका आफन्तहरू, जन्तीहरू, घरगाउँलेहरू लगायत यस पवित्र विवाहमा निमन्त्रणा गरेर पाल्नुहुने सम्पूर्णमा जय मसीह साथै नमस्कार भन्न चाहन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र आजको पवित्र विवाह सेवामा पाल्नुभएका सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, म बाइबल पाठ पढ्न गइरहेछु। मत्ती 19 को 4 देखि 6 सम्म हुन्छ। यहाँ यसरी लेखेको छ, तर उहाँले भन्नुभयो, के तिमीहरूले, माफ गर्नुहोला यो आज यो कस्तो, तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाउनुहोस्।
आजको पवित्र विवाहको लागि उपस्थित हुनुभएका हाम्रा आजका आकर्षण आदरणीय दुल्हा नवीन राई, दुलही रबिना सेवा, उहाँका आफ्ना आफन्त आमा बुवा अनि आदरणीय हाम्रा दुल्हापट्टिका मण्डलीका आदरणीय पास्टरज्यूहरू, मण्डलीबाट शान्ति बप्टिस्ट मण्डलीबाट जनतीको रूपमा पाल्न भएका सम्पूर्ण जति परिवार, हाम्रो मण्डलीका आदरणीय पास्टरज्यूहरू, डिकनज्यूहरू, सबै आमन्त्रित दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु न त ठुलो जाति, न सानो जाति, न बाहिर बस्ने जाति, न भित्र बस्ने जाति, हामी परमेश्वरका जाति हौँ।
आमेन।
हालेलुया। हामी परमेश्वरका जाति, एउटै सृष्टि। जातिपाती त मानिसले छुट्याएको हो, तर परमेश्वरले छुट्याउनु भएन। त्यसलाई तोड्दै, यो संस्कारलाई, त्यो संस्कृति परम्परालाई तोड्दै आज यो मञ्चमा नेपाली भाषामा ल्याउने मागिकन छै छै बिहे हुँदैछ। त्यति नौबती बाजा बजाएको छैन, अलि हल्ला हुन्छ कि भन्ने। नभए आजकल नेपालमा नौबती बाजा बजाउनेहरू उहिले उहिलेका बजाउनेहरू छैनन्। आधुनिक नौबती बाजा बजाउनेहरू हाम्रै सबै थरका जातिका दिदीबहिनीहरू यति सुन्दरतामा नौबती बाजा बजाइराख्नु भएको छ। अब आउने विवाहमा चाहिँ ती जोडी, ती झुन्डहरू छन् इटहरी, मैले देखेको छु। त्यो नौबती बाजा बजाउने टिमलाई बोलाएर हामीले पनि अब आउने दिनमा चाहिँ बिहे गर्नु पर्यो। त्यसले गर्दाखेरि हामी खुसी छौँ। आज परमेश्वरलाई धन्यवाद चढाउँ। मिठा मिठा एक्लै एक्लै खान मिलेन, तिम्रो श्रीमती तिमीसँग बसेर खानु पर्यो। त्यसकारण पतिले आफ्नै पत्नीलाई, श्रीमानले आफ्नै श्रीमतीलाई आफैले जस्तै माया गर्नेले मात्रै के खायो होला, के लायो होला, कहाँ छिर्यो होला, के पिर पर्यो होला, के दुःख पर्यो होला भन्ने महसुस हुन्छ। श्रीमानले आफ्नो श्रीमतीलाई आफैले जस्तै माया गर्नुपर्छ। यो बाइबलको आदेश हो। श्रीमतीले आफ्नो श्रीमानको अधीनमा बस्नुपर्छ, आफ्नो श्रीमानलाई आफैले जस्तै प्रेम गर्नुपर्छ अनि दुईजना एकसाथमा मिलेर बस्नुपर्छ। श्रीमान श्रीमतीको दाम्पत्य जीवन म्याथमेटिक्स अनुसार होइन, 1 + 1 = 2 हुन्थ्यो भने म्याथमेटिक्स फर्मुला, तर वैवाहिक दाम्पत्य जीवन चाहिँ 1 + 1 = कति हुन्छ? 1। सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहनसहनमा तपाईँ पवित्र हुनुहुन्छ?
छु।
माइक्रोफोनमा नजिक लगिदिनु भाइ।
छु।
हुन्छ, मैले एउटा पहिलो प्रश्न सोधेँ, अब दोस्रो प्रश्न सोध्दैछु। प्रश्न नम्बर 2, श्री नवीन राई, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति व्यक्तिगत, धार्मिक, सामाजिक र कानुनी रूपमा तपाईँ स्वतन्त्र अनि राजीखुसी हुनुहुन्छ?
हजुर छु।
तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नलाई व्यक्तिगत, धार्मिक, सामाजिक र कानुनी रूपमा स्वतन्त्र अनि राजीखुसी हुनुहुन्छ?
हजुर, राजी खुसी छु।
धेरै धन्यवाद। मैले दुवैजनालाई दुईवटा प्रश्न सोधेँ, उहाँहरूले सकारात्मक उत्तर दिनुभएको छ। अब यो बेलामा एउटा श्रीमतीलाई हेर्दै यता फर्केर हाम्रो रबिनातिर फर्किनुहोस् है, ज्वाइँ साहेब, उता लजाउनु पर्दैन, लजाउनु पर्दैन। ल भन्नुहोस् है त, श्रीमती रबिना सेवा राई, म नवीन राईले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति
म नवीन राईले तिमीलाई सर्वशक्तिमान परमेश्वर
र पवित्र मण्डलीको सामुन्ने
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
व्यक्तिगत, धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा स्वतन्त्र, राजी खुसी र प्रार्थनाका साथ आफ्नी विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो।
व्यक्तिगत, धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा स्वतन्त्र, राजी खुसी र प्रार्थनाका साथ आत्मिक विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो।
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैले जस्तै प्रेम गर्नेछु।
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैले जस्तै प्रेम गर्नेछु।
म दुःखमा वा सुखमा, अभावमा वा प्रशस्ततामा विश्वासयोग्य र इमान्दारिताका साथ जीवनको अन्तसम्म सबै कुरामा सहयोगी र सहभागी भई प्रार्थनाका साथ आफ्नो कर्तव्य पुरा गर्नेछु।
म दुःखमा वा सुखमा, अभावमा वा प्रशस्तमा विश्वासयोग्य इमान्दारिताका साथ जीवनको अन्तसम्म सबै कुरामा सहयोगी र सहभागी भई प्रार्थनाका साथ आफ्नो कर्तव्य पुरा गर्नेछु।
म तिमीलाई सर्वशक्तिमान परमेश्वरको
म तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्छु।
मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी।
तपाईँकी श्रीमती
म तपाईँकी श्रीमती
रबिना सेवा राईले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको
रबिना सेवा राईले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने व्यक्तिगत, धार्मिक, सामाजिक तथा
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने व्यक्तिगत, धार्मिक, सामाजिक तथा कानुनी रूपमा
कति खुसी भएको।
कानुनी रूपमा स्वतन्त्र, राजी खुसी र प्रार्थनाका साथ आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो।
स्वतन्त्र, राजी खुसी र प्रार्थनाका साथ आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो। म तपाईँको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु र आफैलाई जस्तै प्रेम गर्नेछु।
म तपाईँको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु र आफैलाई जस्तै प्रेम गर्नेछु।
म दुःखमा वा सुखमा, अभावमा वा प्रशस्ततामा
म दुःखमा वा सुखमा, अभावमा वा प्रशस्ततामा विश्वासयोग्य र इमान्दारिताका साथ जीवनको अन्त्यसम्म सबै कुरामा सहयोगी र सहभागी भई प्रार्थनाका साथ आफ्नो कर्तव्य पुरा गर्नेछु।
विश्वासयोग्य र इमान्दारिताका साथ जीवनको अन्त्यसम्म सबै कुरामा सहयोगी र सहभागी भई प्रार्थनाका साथ आफ्नो कर्तव्य पुरा गर्नेछु। म तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
म तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। करुणा र कृपाले भरिएको सामर्थ्य शक्तिशाली परमेश्वर, जीवित अनि महान परमेश्वर, रापिलो परमेश्वर, आज नवीन र रविनाले एक अर्कालाई स्वीकार गरे आजको दिनबाट करार बाँधेर पति पत्नी भएका छन्। पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा आजबाट करार बाँधिदिएर पति पत्नीको रूपमा यिनीहरूलाई हात मिलाएर श्रीमान श्रीमतीको रूपमा घोषणा गरेका छन्। सर्वशक्तिमान परमेश्वरले सहायता गर्छ। एउटै मन, एउटै विचार, एउटै भावना, एउटै चित्तका भएर एउटा अर्को दुःखमा, सुखमा, गाह्रोमा, अप्ठ्यारोमा, हरेक अवस्था र परिस्थितिमा एक साथमा मिलेर बस्न सक्नु। कुनै पनि दुष्टले, अन्धकारको शक्तिले बाधा दिन नसकेको होस्। हे सर्वशक्तिमान परमेश्वर, तपाईँको हातमा राखेर सौंपेको छु। हामी उनीहरूको अभिभावकको लागि प्रार्थना गर्छौँ। जसहरूले अनुमति दिए, पालन पोषण गरे, हुर्काए, बढाए, आजबाट उनीहरूले यो आफ्नो छोरीलाई, आफ्नो छोरालाई श्रीमान श्रीमतीको रूपमा समर्थन गरेर परमेश्वरको आज्ञा पालन पुरा गरेका छन्। परमेश्वरलाई धन्यवाद होस्। अब यो बेलामा हामी नवीन र रविनालाई तपाईँ परमेश्वर एकसाथमा जोड्नु भएको छ। जब परमेश्वरले एकसाथमा जोड्नुभयो, कुनै कुराले पनि अलग गर्ने छैन। तपाईँ वचन अनुसार अब यी दुई होइनन्, यिनीहरू एउटै शरीरका हुन्छन्, एउटै मनका, एउटै विचारका, एउटै भावनाका, एउटै चित्तका भएर दाम्पत्य जीवन आशिषमय र फलदायी तुल्याउन सर्वशक्तिमान परमेश्वरसँग प्रार्थनाका साथमा, तपाईँको डर भय र भक्तिका साथमा जिउने जीवन दिएर यिनीहरूको दाम्पत्य जीवन आशिषमय, दिगो अनि फलदायक एउटा नमुना दाम्पत्य जीवन हुन सकोस्। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको हातमा समर्पण गर्दै बिन्ती माग्छु।
घुमाइदिनु छिन्दैन होला, सघाउनु
यो समय विशेष गीतको समयमा आएका छौँ। तसर्थ हाम्रा स्थानीय मण्डलीका भाइ बहिनीहरूलाई म समय दिनेछु। उहाँहरूले तयार पार्नुभएको विशेष।
डिकन बोर्डहरू लगायत सम्पूर्ण मण्डलीका विश्वासीजनहरूलाई विशेषको नाममा जय मसीह छ। तपाईँहरूको माझमा हामीले आजको नयाँ दुलहा दुलहीको निम्ति एउटा गीत लिएर आएका छौँ। यो गीतको बोल छ, म मेरो मात्र होइन अब हामी हुनेछौँ। यस गीतद्वारा परमेश्वरको महिमा भएको होस्।
गुरुवा अनि त्यसै गरी डिकन बोर्ड अनि आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने दुलहा पक्ष, दुलही पक्ष, साथै आफन्तजन, छरछिमेकी सबैलाई मेरो व्यक्तिगत तर्फबाट साथै दुलही पक्षको तर्फबाट नमस्कार, साथै जय मसीह।
नमस्ते।
धेरै धेरै धन्यवाद छ। छोटो समयमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा नजिकबाट भेला भइदिनु भयो अनि दुलहा दुलही दुवैलाई परमेश्वरको आशिष मागिदिनलाई प्रार्थनाको साथ धेरै लामो समयदेखि तपाईँहरूले सहभागी भइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ आज हाम्रो घरको यो ठुलो महत्त्वपूर्ण कार्यमा भेला भइदिनु भएको लागि। अनि विशेष गरी मण्डलीका गुरुआमा साथै आमा सङ्गतिका सहयोगी टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै डिलाइट फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु, जसले यति सुन्दर डेकोरेसन गरेर बाहिर आउनुभएका सबै पाहुनाहरूको लागि मिठो मिठो भोजनहरू पनि तयार गरिदिनु भएको छ अनि जसले गर्दा हामीले आनन्दले बस्ने मौका पनि पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि सँगसँगै विशेष गरी मेरो आदरणीय गुरुबा अनि आजभन्दा 6 वर्ष अगाडि यसरी नै उहाँकै बाहुलीबाट मैले पनि विवाह गरेर गएको थिएँ अनि मैले त्यो सबै फ्ल्यासब्याकहरू चाहिँ सम्झिरहेको थिएँ। अनि फेरि पनि प्रभुले यो मौका दिनुभयो, मेरो बहिनीलाई पनि उहाँकै बाहुलीद्वारा यसरी पवित्र विवाह गर्नमा मद्दत गर्नुभयो। अनि गुरुबालाई धेरै धेरै धन्यवाद, जसले सानोदेखि नै मेरो परिवारलाई, मेरो भाइ बहिनीलाई, मलाई एउटा बुवाको भूमिका निर्वाह गर्दै आजको दिनसम्म हामीलाई चाहिँ हामी बन्नलाई सहायता गर्नुभएको छ। अनि मेरो हृदयबाट नै मेरो गुरुबालाई धन्यवाद दिन चाहन्छु, गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु अनि तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै यो सानो मायाको चिनो गुरुबाको लागि हाम्रो परिवारको तर्फबाट ल्याएका छौँ, यो उहाँलाई हस्तान्तरण गर्दै म पनि।
त्यसको निम्ति एकदमै धन्यवाद दिन चाहन्छु। अझै कति थियो कति थियो नि, मैले 4-5 वटा गाडी ल्याउँदै थियो होला, तर अलिक गाह्रो हुन्छ भनेर मैले चाहिँ थोरै लिएर आएँ। अझै धेरैजना थियो, तर पनि एकदमै खुसी लागेछ कि तपाईँहरूले एकदमै खुसी साथ हामीलाई यसरी स्वागत गर्नुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूले यस्तो यति धेरै यहाँ म्यानेज गर्नुभयो। विशेष गरेर मेरो छोरा नवीन राई अनि बुहारी रबिना सेवा, यो पवित्र विवाहमा उपस्थित तपाईँहरू सबैजना यो विवाहको साक्षी भरे केही कतै यिनीहरूले यताउता केही गरिहाल्यो भने तपाईँहरू साक्षी हुनुहुन्छ है। त्यो साक्षीको रूपमा चाहिँ तपाईँहरू उपस्थित हुनुभएको छ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद र आजको यस ऐतिहासिक पवित्र विवाहमा उपस्थित हुनुभएका यसै स्थानीय मण्डलीका आदरणीय गुरुबा अनि जन्ती तर्फबाट आउनुभएका आदरणीय पास्टरजीहरू अनि जन्तीज्यूहरू र यहाँको आफ्ना।
अब बेहुला बेहुलीको अब बिदा हुने बेला भयो। आफन्तहरू पुरा रुँदै हुनुहुन्छ। जे पनि हो, कान्छी बहिनी हो नि त, माया लागिहाल्छ। दिदी बहिनी।
कहाँ लुक्नुभएको तपाईँ? यहाँ।
तिमी बसमा जानु ल, त्यो उसमै लगाइदिनु, सँगै सँगै।
यति नै हो। लोकिन्ती जान्छ।
लाग्यो यो? लागेन।
ल लोकन्दी यता छिर्नुहोस् त।
यो अलिक लागेन।
लोकन्दी त सुरक्षित लानुपर्छ त झन्।
जय मसीह। आजको पवित्र विवाह रबिना सेवा र नवीन राईको बिचमा सम्पन्न भयो। धेरै आशिषमय भयो। बेहुला बेहुलीलाई बिदा गरेर आइपुग्यो। र जतिजनाले यो विवाहको लागि सहयोग गर्नुभयो, प्रार्थना गरिदिनु भयो, उपस्थिति भइदिनु भयो, मेरो तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद, धन्यवाद।